राज संस्थाको अवश्यम्भावी छ। श्री 5 ज्ञानेन्द्रको गद्दी आरोहण हुन्छ, पुस्ता नातिमा सर्छ, त्यो कुरो पनि पक्का हो। यहाँहरूले माइन्ड मेकअप गर्नुहोस्। हृदयेन्द्र केवल नेपालको मात्रै होइन, सम्पूर्ण हिन्दू समुदायको हृदयेन्द्र हुन्छ, त्यो कुरो पनि पक्का हो। अब 2082 सालको वैशाखमा शनि सरेपछि एउटा वातावरण बन्छ। 2082 को असारमा बृहस्पति सरेपछि अनि एउटा वातावरण बन्छ र नेपालमा राजतन्त्र अवश्यम्भावी छ। दरबार हत्याकाण्ड भयो, यसो भयो, यसो भयो, यसो भयो, सबैले भन्छन्। त्यसको कारण के हो त? फलानाले मार्यो, फलानाले मार्यो, फलानाले, कसले मार्यो, कसले मार्यो? दुईटा कारणले दरबार हत्याकाण्ड भएको छ। श्री 5 ज्ञानेन्द्रलाई दक्षिणतिर बिहिबारको दिनमा कालो राहु हुन्छ, सायद गर्न हुँदैन भन्ने भयो कि भएन? कस्ता सचिव, कस्ता ज्योतिषी, कस्ता मूल पुरोहित, केही छैन। त्यस्तो नचाहिँदो नचाहिँदो काम गरेपछि, नचाहिँदो नचाहिँदो मान्छेको फन्दामा परेपछि व्यक्ति पनि डुब्छ, संस्था पनि डुब्छ, देश पनि डुब्छ। अब यो देश भड्खालोमा पर्न थाल्यो भने यो देशलाई उकास्ने जिम्मा नेपाली सेनाको। कम्युनिस्टले नै राजा फाल्यो, अहिले कम्युनिस्टले राजा चाहिन्छ भन्छ। र तपाईँहरूले तहकिकात गर्नुहोस्। मोहन वैद्य, पुष्पकमल दाहाल प्रचण्डको गुरु मोहन वैद्य राजा नभइकन यो देश धान्न सकिँदैन भन्छ। नेवारको नेता नारायणमान विजयी चाहिँ राजा नभइकन देश चल्दैन भन्छ। सिरखट्टुहरूको नेता को हो त? राधाकृष्ण मैनाली। राधाकृष्ण मैनाली त उसले श्री 5 ज्ञानेन्द्रको पालामा मन्त्री खाएर हरिओम तत्सत भएर आयो, शरणागत भयो। अहिले उहाँका भाइ चाहिँ नि सिपी मैनाली। म र म समेतले हामी।